17 गते है।
ल, चैत्र 9 गते, 17 गते, ल। ल,
चैत्र 9 गते, 17 गते।
मैले जति मारुनी कसले नाचेको छ, मैले जति मारुनी कसले नाचेको छ, कुमारीको बैस जस्तो कुन फुल हाँसेको छ, जानी जानी यस्तो बेला मलाई रुवाउने, मायाको गुराँस फुलाउनेलाई भनिदिनु है, भनिदिनु मेरो चुल्ठो खाली झल्को यो मन जाली छ। जाल हान्ने दाई, यो मन पर्यो त्यो जालमा भनौँ कसलाई, यो मन पर्यो त्यो जालमा भनौँ कसलाई। ह्याप्पी होली!
र यो बिचमा म सानो सूचनाको लागि आएँ, कृपया यो साइडमा रहनुभएको महानुभावहरू गाडीसँग उता ठक्कर लान पनि सक्छ। टक्कर दुई मुटुको भन्थ्यो, ठक्कर गाडीसँग भयो भने डेन्जर हुन सक्छ। त्यसैले अगाडि बसिदिनु होला, फुललाई माया गरिदिनु होला, अनि रङ हाल्दा अलिकति संयमित भएर हानिदिनु होला। र सानो सानो नानीहरू पनि हुनुहुन्छ, यो क्यामेराहरूलाई अलिकति तल गरिदिनु होला, किनभने यसले पछाडिको दर्शकहरूलाई पनि थोरै छेकिदियो। र यो अगाडिको ठाउँमा थोरै खाली गरिदिनु होला, किनभने यो क्यामेराको फ्रेमभित्र रहनेछ। त्यसैले यो कुरालाई पनि थोरै ध्यान दिनको लागि पनि अनुरोध गरेँ। शीतल मोक्तानसँग।
Thank you. रम्न देऊ मनलाई, जुनेली रात छ, मिठो सुवास छ, सङ्गीतको अनौठो मात छ, आशाहरू यहाँ, खुसीहरू यहाँ, चाल्ने छु पाइला, उज्यालो छ जहाँ।
17 गतेको नायक नायिका हुनुहुन्छ, 17 गतेको नायक नायिका हुनुहुन्छ। विशेष धन्यवाद हामी टुबर्गलाई पनि दिन्छौँ, तपाईँ जहाँ भए पनि टुबर्ग। त्यसै गरी नेपाली मनको नेपाली रङ जस्मिन पेन्ट्स, घर रङ्गाउनको लागि र एकपल्ट रङ्गाएको घरलाई वर्षौँसम्म चम्काउनको लागि। अनि मिडिया हबलाई धेरै धेरै धन्यवाद, मिडिया हब अनि एडी रिलिजलाई पनि धन्यवाद, नयाँ पत्रिकालाई पनि आभार, तपाईँलाई पनि आभार। सबैको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला सबैको लागि। अब भने स्टेजमा आउँदै हुनुहुन्छ अजय।
हाई, ह्याप्पी होली। खै अझै जोस जाँगर देखिनु पर्यो। ह्याप्पी होली। चैत्र 9 गते, चैत्र 9 गते ह्याप्पी होली पलजी, धेरै धेरै शुभकामना। दर्शकलाई पनि धेरै धेरै शुभकामना। चैत 9 गते के आउँदैछ?
आउँछ आउँछ, एकछिन आउँछ। होली। हामी आएको छौँ यहाँ, किन थाहा छ तपाईँलाई? हामी होली मनाउन आएको छौँ र चैत्र 9 गतेको लागि तपाईँहरूलाई एउटा इन्फर्म गरौँ भनेर आएको। चैत्र 9 गते लाग्दैछ, 17 गते सबैले हेरिदिनु होला भन्ने चाहिँ आशा गरेको छु मैले। र एट the last time होइन, ह्याप्पी होली भन्न चाहन्छु। Happy Holi,
Happy Holi.
thank you so much, thank you.
Chaitra 9 गते भेट्नुपर्छ है। बाई।
सिदाम कटेल धुर्मुस।
धन्यवाद राजेन्द्र भाइ। हाम्रा आदरणीय व्यक्तित्वहरूले ह्याप्पी होली भन्नुभयो, तर मेरो चाहिँ फागु पूर्णिमा है, ह्याप्पी फागु पूर्णिमा। अघिदेखि हिरोको इन्ट्री होला कि, हिरोको इन्ट्री होला कि, होला कि, होला कि भनेर कुरेर बस्नु भएको थियो होला। बल्ल हिरोको इन्ट्री भएको छ बानेश्वरमा। हिरो पनि अलिक खतरनाकै हिरो। घरबाट हिँड्ने बेलामा सलमान खानको अनुहार पर्या म बानेश्वरमा आउँदाखेरि कादर खान भएको छु, त्यस्तो खतरनाक हिरो म। र 17 गते टिमलाई अग्रिम शुभकामना, बधाई। हरिवंश आचार्य दाईले हाम्रा हरेक बस्तीको समारोहमा, हस्तान्तरण समारोहमा भन्नुहुन्थ्यो, धुर्मुस र सुन्तलीलाई जन्म दिने बुवा आमालाई मेरो नमन, धुर्मुस र सुन्तलीका बुवा आमालाई जन्म दिने बुवा आमालाई पनि नमन।
र ती बुवा आमा भन्दा पनि अगाडिका बुवा आमालाई पनि नमन, हजुरबा हजुरआमालाई पनि नमन, जिजुबाउ जिजु आमालाई पनि नमन भन्नुहुन्थ्यो। तर म आज यो समारोह बिचमा जन्म दिने बुवा आमा छुट्टै हुनुहुन्छ हाम्रो, तर कर्म दिने बुवा आमा हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू। यो समारोह बिचबाट उहाँहरूलाई नमन भन्न चाहन्छु। शत्रु गते टिमलाई पनि नमन भन्न चाहन्छु। तपाईँहरूले छक्का पन्जा धेरैले हेर्नु भएको छ। तपाईँहरूलाई लाग्ला छक्का पन्जा दिपाश्री निरौलाको डाइरेक्सन राम्रो भएर चलो, तपाईँहरूलाई लाग्ला दीपक राजगिरीको अभिनय राम्रो भएर चलो, माग्ने बुढाको अभिनय राम्रो भएर चलो, जितु नेपालको अभिनय राम्रो भएर चलो भन्ने लाग्ला। त्यो चलचित्र चल्नुको पछाडि सबभन्दा ठुलो हात मेरै थियो। धेरैलाई लागिरहेछ यो चलचित्र अरूको कारणले चलो भन्ने लागिरहेछ, खास त्यो चलचित्र चलेकै धुर्मुसको कारणले। तपाईँहरूलाई लाग्ला छक्का पन्जामा त काहीँ पनि धुर्मुसे छैन, तर तपाईँहरू स्मरण गर्नुहोस्, छक्का पन्जा चलचित्रमा त्यो चलचित्र सुरु हुनुभन्दा अगाडि धन्यवाद सीताराम कटेल धुर्मुस भनेर नआएको थियो भने त्यो चलचित्र चल्नेवाला थिएन। त्यसैले म मान्छे चाहिँ खत्रै हो है। फेरि यस्तो खतरा यस्तो खतरा। अब फेरि शत्रु गतेतिरै आउँ हेर्नुहोस् है। शत्रु गतिमा तिनवटा हिरोनी छन्, यिनीहरूको बिहे गरिदिने ठेक्का पनि मैले लिएको थिएन। दिपाश्री निरौला पनि अहिले बिहे होला भरे बिहे होला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अरू योभन्दा धेरै नबोलौँ। उहाँको पनि यही चैत्र 9 गते कन्यादान मेरै हातबाट हुन लेखा छ। हामी फेरि 13 दिने हौँ, थर्की फरक हौँ। फेरि मेरी आफ्नै फुपू हुनुहुन्छ। अब हाम्रो आँचल बहिनीको विषयमा पनि धेरै कुरा नगरौँ, हरपल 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 भनेपछि बुझ्नु होला। अब प्रियङ्का कार्की अस्ति मात्रै बग्गीमा चढेर हिँडेकी छिन्, उनको पनि बिहे गर्ने दायित्व मेरै छ। यी तिनजनाको चैत्र 9 गते बिहे गर्न पाएँ भने किरण केसीले शान्तिको सास फेर्नुहुन्न होला, मैले शान्तिको सास फेर्छु जस्तो लाग्छ। जे भन्दा पनि हे भनेर ताली आउँछ, खत्रै बोलिरहेको छु कि क्या हो। अब आज होलीको दिन अघि नै कतिले त तुर्पे हानिसक्नु भयो होला। यो तुर्पे हान्नलाई बिहानैदेखि फ्री छ हेर्नुहोस्। यो तुर्पेमा चाहिँ नेपाललाई कसैले पनि भ्याउँदैन। अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालबाटै हो अवार्ड थाप्ने, त्यति खतरनाक जडियाहरू भएको देश हो हाम्रो। बेलुका तुर्पेको तालमा हरेक घरमा देश बनाउने कुरो हुन्छ, भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो कसरी बनाउने पनि कन्फ्युज हुन्छन्। अब दुईजना तुर्पे हानेकाहरूले होलीको दिनमा पनि तिहार सम्झेछन् र बेलुकाबाट देउसी खेल्न सुरु गर्छन्। बेलुका 7 बजेबाट होलीको दिनमा पनि एउटाले भट्ट्याउने अर्कोले देउसी रे भन्ने। ए भन भने भाइ होइन, को बितेर उहाँ गरे है क्या। बेलुका 7 बजेबाट दुईटा तुर्पे हानेकाले होलीको दिनमा पनि तिहार भन्ठानेर देउसी खेल्न सुरु गरेछन् है 7 बजेबाट। ए भन भने भाइ हो, हाम्रो ठुलो बुवा पनि आउनु भएको छ ढोकाउनु भयो। ए भन भन भाइ हो, ए राम्रो रे भएन, ए स्वर मिले भएन, ए राम्रो रे भएन। होइन घरमा मान्छे छैन नि कि क्या हो, हल्ला गर्नु हुँदैन, मान्छे निक्लिन्छन्, भट्ट्याउँदै जानुपर्छ। भट्टा भइरे भट्टा। रातिको 11 बज्यो मान्छे निक्लिँदैनन्, भट्टाउने क्रम जारी छ। ए भन भन भयो, ए राम्रो रे भन, ए शर्मिलाई भन, ए राम्रो रे भन, ए शर्मिलाई भन। होइन घरमा मान्छे छैनन् कि क्या हो, भट्टाउन चाहिँ छोड्नु हुँदैन, मान्छे निक्लिन्छन्, भट्टाउने काम भट्टाइर बाबु भट्टाइर। राति 3 बज्यो निन्द्राका सुरमा भट्टाइरहेछन्, घरबाट मान्छे निक्लिँदैन। ए भन भन भयो देउसी ए सुर्मीलाई भन, देउसी ए राम्रो रे भन।
देउसी होइन, घरमा मान्छे छैनन् कि क्या हो? मान्छे छन्, भट्टाउन पुगेन क्या, अझै भट्टेन भनेर भन्न पायो। बिहान छ्याङ्ग उज्यालो भयो, भट्टाइरहेछन्, मान्छे निक्लिया छैनन्। ए भनेर भन्न पायो। देउसी ए राम्ररी भन भनिहाल्यो नि। होइन के भयो, घर भनेर देउसी खेलेको त गुफा पो परेछ यार। अन्त्यमा यहाँहरू सबैको होली यस्तै खुसियालीको होली होस्।